नमस्कार, म विकास चापागाई। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको दिउँसो 3 बजेको नेपाल खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। सरकारले 45 दिनभित्र कर्मचारीहरूको कार्य सम्पादन सूचक तयार पार्ने, राम्रो र खराब कार्य सम्पादनलाई समान व्यवहार गर्ने प्रवृत्ति हटाउने दावी। आज पनि सरकार विरुद्ध एमालेको प्रदर्शन, ओली र लेखकको पक्राउ विरुद्ध परेको बन्दी प्रत्यक्षीकरण रिटमाथि सुनवाई सकियो। केही दिनदेखि भइरहेको वर्षा चैते खेतीका लागि अनुकूल, भोलि पनि हावाहुरीसहित ठूलो पानी पर्ने सम्भावना। अस्ट्रेलियाले इन्धन कर आधाले घटायो, दुईवटा राज्यमा निशुल्क सार्वजनिक गाडीको व्यवस्था। र पाकिस्तानका ब्याटर फखर जमानमाथि बल ट्याम्परिङको आरोप। नेपाल खबरमा अब पूरा खबर। सरकारले कर्मचारीहरूको कार्य सम्पादनलाई परिणामसँग जोड्न हरेक पदको कार्य विवरणको वस्तुनिष्ठ कार्य सम्पादन सूचक सम्बन्धित सार्वजनिक कार्यालयले 45 दिनभित्र तयार गर्नुपर्ने निर्देशन जारी गरेको छ। राम्रो र खराब कार्य सम्पादनलाई समान व्यवहार गर्ने प्रवृत्ति हटाउन 90 दिनभित्र कार्य सम्पादनमा आबद्ध उत्तरदायित्व तथा पुनरावलोकन प्रणाली लागू गर्न भन्दै सरकारले 45 दिनभित्र सूचक बनाउन निर्देशन दिएको हो। सरकारले शासकीय सुधारका लागि सार्वजनिक गरेको 100 कार्यसूचीमा रहेको यो विषयले कर्मचारीको काम गुणस्तरीय हुने अपेक्षा छ। यस्तै सरकारले सेवा प्रवाहमा विद्यमान दोहोरोपन, जटिलता र अनावश्यक प्रक्रियाका कारण सेवा प्रवाह ढिलो, खर्चिलो र अप्रभावकारी भएको अवस्थालाई अन्त्य गर्न आवश्यक कानून संशोधनका लागि मस्यौदा बनाउने प्रक्रिया अघि बढाउने जनाएको छ। सार्वजनिक प्रशासनलाई पूर्णतः राजनीतिक हस्तक्षेपबाट मुक्त गर्दै निष्पक्ष, तटस्थ र नागरिकप्रति उत्तरदायी बनाउने सरकारको भनाइ छ। विद्यमान भ्रष्टाचार, ढिलासुस्ती तथा सेवाग्राहीप्रति असहज व्यवहार जस्ता प्रवृत्तिको सुधार गर्दै कर्मचारी तन्त्रलाई उत्तरदायी, सेवामुखी, जनमुखी र उदाहरणीय बनाउन कर्मचारी आचार संहिताको अक्षरश कार्यान्वयन गरिने सरकारले जनाएको छ। नेकपा एमाले काठमाडौँमा आज पनि सरकार विरुद्ध प्रदर्शन गरिरहेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई राजनैतिक प्रतिशोधका आधारमा गैरकानूनी रूपमा पक्राउ गरिएको जिकिर गर्दै एमाले विरोध प्रदर्शनलाई आज पनि निरन्तरता दिएको हो। शनिबार बिहान ओली पक्राउ परेपछि एमाले त्यही दिनदेखि प्रदर्शन थालेको हो। नवयुवा आन्दोलनको क्रममा भएको घटनाबारेमा जाँचबुझ गर्न गठित जाँचबुझ आयोगले प्रधानमन्त्रीको हैसियतमा जिम्मेवार ठहर गर्दै ओलीमाथि अनुसन्धान अघि बढाउन सिफारिस गरेको थियो। त्यही आयोगको सिफारिसको आधारमा प्रहरीले तत्कालीन प्रधानमन्त्री ओली सहित तत्कालीन गृहमन्त्री एवं कांग्रेस नेता रमेश लेखकलाई पक्राउ गरेको हो। ओली र लेखकको पक्राउ विरुद्ध सर्वोच्च अदालतमा परेको बन्दी प्रत्यक्षीकरण रिटमाथि आज सुनवाई भएको छ। आदेश आउन बाँकी छ। संघीय संसद सचिवालयले नवनिर्वाचित प्रतिनिधि सभा सदस्यलाई आफ्नो सम्पत्ति विवरण बुझाउन निर्देशन दिएको छ। सचिवालयले आउँदो जेठ 10 गतेभित्र सम्पत्ति विवरण अनिवार्य रूपमा संसद सचिवालयमा बुझाउन निर्देशन दिएको हो। सचिवालयका अनुसार प्रतिनिधि सभा सदस्यहरूले आफ्नो वा आफ्नो परिवारको नाममा रहेको आर्थिक वर्ष 2081-82 को अध्यावधिक सम्पत्ति विवरण बुझाउनु पर्ने सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो। सचिवालयले प्रतिनिधि सभा सदस्यहरूले बुझाएको सम्पत्ति विवरण पूर्ण रूपमा गोप्य रहने बताएको छ। देशका धेरैजसो ठाउँमा केही दिन यता भएको वर्षाले चैते धान खेतीका लागि अनुकूल वातावरण सिर्जना गरेको छ। रोपाईँको मुख्य समयमा भएको वर्षाले उत्पादन वृद्धि हुने आशा बढेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सूचना अधिकारी महानन्द जोशीले बताउनुभयो। उहाँका अनुसार नेपालमा हरेक वर्ष झण्डै 1,20,000 हेक्टर क्षेत्रफलमा चैते धान खेती हुने गरेको छ, जसबाट वार्षिक 4 लाखदेखि 5 लाख मेट्रिक टनसम्म विद्युत उत्पादन हुने गर्दछ। यस्तै प्री मनसुनको वर्षा पूर्वी पहाडमा राम्रो आम्दानी दिइरहेको अलैँची खेतीका लागि पनि उत्तम मानिन्छ। लेकाली क्षेत्रको गहुँ, जौ, उवा लगायतका बाली सहित आलु बालीमा समेत यसले फाइदा पुर्याउँछ। यसैबीच भोलि पनि देशका विभिन्न भागमा वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसमविद रोजन लामिछानेका अनुसार अहिले नेपालमा पश्चिमी वायु, स्थानीय वायुको आंशिक प्रभावका साथै पूर्वी भूभाग नजिक रहेको न्यून चापीय क्षेत्रको असर देखिएकाले भोलि विभिन्न ठाउँमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित मध्यमदेखि अत्यधिक वर्षाको सम्भावना देखिएको छ। आज पनि पहाडी तथा हिमाली भूभागमा सामान्यदेखि पूर्ण बदली रहेर केही ठाउँमा पानी परिरहेको छ। उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको दिउँसो 3 बजेको नेपाल खबरमा 4 भन्ज्याङभित्रका खबर सहित थप खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
दैनिक विशेषज्ञ सेवा सहित 24 घण्टा इमर्जेन्सी र ओपिडी सेवाको लागि अब चिनारी हस्पिटल प्राली तुलसीपुरलाई सम्झनुहोस्।
हाम्रा सेवाहरू: नशा तथा हाडजोर्नी रोग विशेषज्ञ डाक्टर रूपेश कुमार शेरचन,
बाल रोग विशेषज्ञ डाक्टर ऋषिकेश काफ्ले, मुटु पेट तथा फिजिसियन डाक्टर फरहान खान, प्रसुति तथा महिला रोग विशेषज्ञ डाक्टर शेखर थापा र सोमनाथ भण्डारी लगायत विशेषज्ञ डाक्टरहरूद्वारा दैनिक बिरामीहरूको चेक जाँच तथा उपचार गरिन्छ।
साथै नाक कान घाँटी छाला तथा यौन समस्या एवं मनोरोगको उपचार तथा परामर्श जनरल सर्जन डाक्टर गोवर्धन नेपालद्वारा दूरबीन विधिबाट अपरेसन सेवा
र वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठद्वारा दैनिक भिडियो एक्सरे सेवा।
विस्तृत जानकारीको लागि चिनारी हस्पिटल प्राली ग लाइन तुलसीपुर दाङ। फोन नम्बर 082520601, मोबाइल 9748706011 र 9810873180।
स्वस्थ जीवन हाम्रो कामना, सर्वसुलभ विशिष्ट स्वास्थ्य सेवा हाम्रो चाहना।
आफ्ना बालबालिकालाई उचित समय दिने र उनीहरूसँग घुलमिल हुने बानी बसालौं।
उनीहरूसँग प्रविधिले ल्याएको सकारात्मक एवं नकारात्मक प्रभावहरूबारे छलफल गरौँ।
बालबालिकालाई उचित शिक्षा, संस्कार र समय दिने हामी अभिभावकको दायित्व हो।
उनीहरूलाई सही र गलत छुट्याउने क्षमता विकासमा हाम्रो मद्दत आवश्यक पर्छ।
बालबालिकाको जिज्ञासु स्वभावलाई झर्केर होइन, सकारात्मक सोचका साथ समय दिएर सम्बोधन गरौँ।
माया र सद्भावले मात्र बालबालिकालाई सकारात्मक बनाउन सकिन्छ।
नेपाल सरकार विज्ञापन बोर्ड।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल खबरमा अब थप खबरहरू। शासकीय सुधारका क्षेत्रमा काम गर्नुपर्ने कामबारे अध्ययन गर्न सरकारले गठन गरेको कार्यदलले सार्वजनिक यातायात प्रणालीलाई व्यापक सुधार गर्नुपर्ने ठहर गरेको छ। कार्यदलले तयार पारेको सुशासन मार्गचित्रमा यातायात क्षेत्रलाई प्रतिस्पर्धात्मक, व्यवस्थित र डिजिटल प्रविधिमा आधारित बनाउने गरी काम गर्न प्रस्ताव गरेको छ। जस अनुसार सार्वजनिक यातायातमा नगदविहीन भाडा प्रणाली सञ्चालन तथा व्यवस्थापनका लागि आवश्यक पूर्वाधार तयार गर्न भनिएको छ। सार्वजनिक यातायात सेवा सार्वजनिक निजी साझेदारी PPP मोडलमा हुनुपर्ने भन्दै कार्यदलले अधिकार, दायित्व र जोखिमको स्पष्ट बाँडफाँड हुनुपर्ने जनाएको छ। यस्तै चालक अनुमति पत्रलाई पुनः विद्युतीकरण गर्ने, गाडी दर्ता प्रमाणपत्र सम्बन्धी डाटाको सुरक्षित व्यवस्थापनका लागि डाटा केन्द्र र डाटा पुनः प्राप्ति केन्द्र स्थापना गरी सञ्चालन गर्न कार्यदलको सिफारिस छ। अब विदेशको खबर। अस्ट्रेलियाका दुईवटा राज्यले निशुल्क सार्वजनिक गाडीको व्यवस्था गरेका छन्। मध्यपूर्वको युद्धका कारण इन्धनको मूल्य बढ्दै गएपछि मानिसहरूलाई गाडी नचलाउन प्रोत्साहित गर्न मेलबर्नको गृहनगर भिक्टोरियाले आउँदो अप्रेलभरि र टास्मानियाले जुनको अन्त्यसम्मका लागि निशुल्क सेवा सुरु गरेका बीबीसीले जनाएको छ। यस्तै अस्ट्रेलियाको संघीय सरकारले 3 महिनाका लागि इन्धन अन्तशुल्क कर आधाले घटाउने घोषणा गरेको छ। यो घोषणापछि दुईवटा राज्यले निशुल्क सार्वजनिक गाडीको व्यवस्था गर्ने बताएका छन्। इरानमाथि अमेरिका र इजरायलले युद्ध सुरु गरेदेखि स्ट्रेट अफ हर्मुजमा अवरोध हुँदा इन्धनको मूल्य बढेको छ। यसबाट अस्ट्रेलिया पनि प्रभावित भएको छ। विश्वको झन्डै 20% तेल र ग्यास आपूर्ति हुने महत्वपूर्ण जलमार्ग स्ट्रेट अफ हर्मुजमा इरानी नाकाबन्दीले विश्वभरका सरकारहरूलाई इन्धन संरक्षणका उपायहरू कार्यान्वयन गर्न प्रेरित गरेको छ। अस्ट्रेलिया सरकारले पर्सि बुधबारदेखि लागू हुने गरी इन्धन अन्तशुल्क, बिक्री कर, पेट्रोल र डिजलका लागि प्रति लिटर 26.3 सेन्टले घटाइने बताएको छ। अब खेल खबर। पाकिस्तानका ब्याटर फखर जमानमाथि बल ट्याम्परिङ अर्थात् बलको स्वरूप बिगारेको आरोप लागेको छ। पाकिस्तान सुपर लिग PSLमा लाहोर कलन्दर्सका ब्याटर जमानलाई हिजो कराची किङ्ससँगको खेलमा बल ट्याम्परिङको आरोप लागेको पाकिस्तान क्रिकेट बोर्ड PCBले विज्ञप्ति मार्फत जनाएको छ। कराचीले लाहोरले दिएको 129 रनको लक्ष्य पछाइरहेको अवस्थामा खेलको अन्तिम ओभर सुरु हुन अघि जमानले बलको स्वरूप परिवर्तन गर्न खोजेको भन्दै अम्पायरहरूले लाहोरलाई 5 रन पेनाल्टी दिएका थिए। अन्तिम ओभरमा कराचीलाई जितका लागि 14 रन चाहिएको अवस्थामा 5 रन घटेपछि 6 बलमा 9 रन बनाउनु पर्ने थियो। त्यसपछि कराचीले 3 बलमा जित हासिल गरेको थियो। क्रिकेटको नियम अनुसार खेलाडीले बल चम्काउन पाए पनि अन्य कुनै माध्यमले बलको अवस्था बिगार्न पाउँदैनन्। यस घटनामा फखर जमानमाथि 1 वा 2 खेलको प्रतिबन्ध लाग्न सक्छ। म्याच रेफ्री रोशन महानामाले आउँदो 2 दिनमा यस विषयमा निर्णय गर्ने पीसीबीको विज्ञप्तिमा उल्लेख छ। चार भन्ज्याङ भित्रका खबर सुरु गर्नु अघि नेपाल खबरमा अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक। सरकारले 45 दिनभित्र कर्मचारीहरूको कार्य सम्पादन सूचक तयार पार्ने, राम्रो र खराब कार्य सम्पादनलाई समान व्यवहार गर्ने प्रवृत्ति हटाउने दावी। आज पनि सरकार विरुद्ध एमालेको प्रदर्शन। ओली र लेखकको पक्राउ विरुद्ध परेको बन्दी प्रत्यक्षीकरण रिटमाथि सुनवाई सकियो। केही दिनदेखि भइरहेको वर्षा चैते खेतीका लागि अनुकूल, भोलि पनि हावाहुरीसहित ठूलो पानी पर्ने सम्भावना। अस्ट्रेलियाले इन्धन कर आधाले घटायो, दुईवटा राज्यमा निशुल्क सार्वजनिक गाडीको व्यवस्था। र पाकिस्तानका ब्याटर फखर जमानमाथि बल ट्याम्परिङ गरेको आरोप।